हाई एभ्रिवान, नमस्ते। स्वागत छ जानुकाज किचनमा हजुरलाई। सधैँजसो आज पनि म एक रेसिपी सेयर गर्नको लागि हजुरमाझ उपस्थित भइसकेको छु।
आजको रेसिपी छ काजु कटली। काजु कटली बनाउनको लागि हामीहरूलाई धेरै टाइम पनि लाग्दैन र यसलाई बनाउनको लागि हामीहरूले धेरै समय पनि खेर फाल्नु पर्दैन। सजिलैसँग थोरै सामग्रीमा हामीहरूले घरमा नै बनाउन सकिन्छ। यसलाई बनाउनको लागि हामीले काजु, घिउ, चिनी र यसरी प्लास्टिक चाहिन्छ। यो हामीलाई सेप बनाउनको लागि चाहिन्छ। सबैभन्दा पहिला काजुलाई हामीहरूले लियौँ। काजु मैले चाहिँ 1 कप आधा जति काजु लिँदैछु। 1 कप आधा जति काजुको चाहिँ मैले बनाउन जाँदैछु आज। यसरी मैले काजुलाई चाहिँ 1 कप आधा काजुलाई मैले एउटा ब्लेन्डरमा राखेको छु। यसलाई मैले हजुरहरूसँग जस्तो प्रकारको जुन काजु छ, आधा टुक्रिएको काजु भए पनि हुन्छ र सिङ्गलो काजु भए पनि हुन्छ। यो काजुलाई चाहिँ हामीहरूले एकदमै फाइन पाउडर बनाउन जाँदैछौँ। यसलाई फाइन पाउडर बनाउनु पर्ने हुन्छ। मैले चाहिँ ब्लेन्डरको सहायताले यसलाई चाहिँ यसरी पाउडर बनाउँदैछु। अब मैले एउटा छान्नीको सहायताले यसरी छान्न जाँदैछु। हामीहरूले यो काजु कटली बनाउँदाखेरि हामीहरूले यसरी छानेर यसको पाउडर निकाल्यौँ भने एकदमै राम्रो हुन्छ। जस्तै हामीहरूले चाहिँ ब्लेन्डरमा ब्लेन्डिङ गर्दाखेरि हामीले राम्रोसँग प्रोपरली ब्लेन्ड भइसकेको छैन अथवा फाइन पाउडर भएको छैन भने यसलाई चाहिँ यसरी छानेर बनाउनु होला। मैले चाहिँ एउटा छान्नीको सहायताले यसरी यसमा भएको जुन पाउडर छ यसलाई तल यसरी निकाल्दैछु। हजुरहरूले पनि यस्तै प्रोसेसले काजुको पाउडर निकाल्नु होला। सबै काजुको पाउडर चाहिँ यस्तै प्रोसेसले निकाल्नु पर्ने हुन्छ। यसरी हामीहरूले बनाएको पाउडर जुन छ त्यो पाउडरबाट चाहिँ एकदमै स्मुथ टाइपको हाम्रो काजु कटली बन्छ। ल हेर्नुहोस्, हामीहरूको पाउडर चाहिँ एकदमै राम्रोसँग तयार भइसकेको छ काजुको। अब यसलाई बनाउनतर्फ जाँदैछु। बनाउनको लागि मैले चाहिँ यसमा चाहिँ आधा कप चिनी राखेर तातो बनाएको प्यानमा आधा कप चिनी र 1/4 चाहिँ पानी राखेर यसलाई पकाउन जाँदैछु। अब यसमा चाहिँ मैले 1 चम्चा घी राखेर अब यसलाई राम्रो यसको सुगर सिरप बनाउन जाँदैछु। यसलाई यसरी कन्टिन्युसली यसलाई चाहिँ यसरी हल्लाइरहनु पर्ने हुन्छ, जसले गर्दाखेरि हामीहरूको एकदमै चास्नी एकदम राम्रो बन्छ। यसरी यसलाई चाहिँ राम्रोसँग चास्नी बन्नको लागि एकछिन यसलाई पकाउनु पर्ने हुन्छ। हामीहरूको सिरप पग्लिँदैछ, राम्रोसँग पग्लिएर सबै लगभग त्यसमा भएको सुगर जति सबै मेल्ट भइसकेको छ, पानीमा मेल्ट भइसकेको छ। अब यसरी चाहिँ मैले यसलाई उमालेर केही समय चाहिँ यसलाई उमाल्नु पर्ने हुन्छ र हामीहरूले यसलाई चाहिँ छुँदाखेरि हामीहरूको जुन एउटा तार जस्तो, हल्का तार जस्तो बन्छ, धेरै जुन तार आउने जस्तो पनि बनाउनु हुँदैन, तर हातमा चाहिँ टाँसिने टाइपको मात्र सुगर सिरप बनाउनु पर्ने हुन्छ। अब यसलाई लगभग हामीहरूले 2-3 मिनट जति चाहिँ यसलाई यसरी यसलाई खनाएर, जुन मैले पाउडर खनाइसकेको छु, जुन काजुको पाउडर खनाइसकेको छु, यसरी पाउडर खनाएर यसलाई चाहिँ राम्रोसँग चलाएर यसलाई केही बेर हामीहरूले पकाउनु पर्ने हुन्छ। यसलाई राम्रोसँग मिक्स गरौँ। यसरी नै यसरी मिक्स गरेर यसलाई चाहिँ राम्रोसँग केही समयसम्म चाहिँ हामीहरूले यसलाई यसरी नै पकाइरहनु पर्ने हुन्छ। पकाउँदाखेरि हामीहरूले यसरी नै पकाउँदाखेरि चलाई चलाई पकाउनु पर्ने हुन्छ र पकाउँदा चाहिँ यसलाई चाहिँ लो फ्लेममा पकाउनु पर्ने हुन्छ। हजुरले एक चिज यसमा चाहिँ जुन स्मेलको लागि मैले चाहिँ यसमा कार्डमम राख्दैछु, कार्डमम अर्थात् इलायचीको पाउडर राख्दैछु। यसरी मैले इलायचीलाई चाहिँ यसको जुन बाहिरको बोक्रा छ यसलाई फ्याँकेर यसको जुन पाउडर छ यसलाई यसरी पाउडर बनाएर राख्न जाँदैछु। हजुरहरूसँग यदि कार्डमम पाउडर नै छ भने डाइरेक्टली पाउडर राख्दा हुन्छ। अब यसमा चाहिँ मैले जो जुन पाउडर बनाएको थिएँ त्यसमा राख्न जाँदैछु। राखेर यसलाई मिक्स गरौँ राम्रोसँग। यसले चाहिँ हामीहरूको जुन काजु कटलीमा एकदमै राम्रो स्मेल दिन्छ। यसरी हामीहरूले घरमा नै एकदमै सजिलोसँग काजु कटली बनाउन सकिन्छ। हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोला, कस्तो लाग्छ। अब हामीहरूको जुन यो ब्याटर छ, काजु कटलीको ब्याटर एकदमै राम्रोसँग स्मुथली ब्याटर चाहिँ एकदम राम्रो भइसकेको छ, पर्फेक्ट टेक्स्चर आइसकेको छ। अब यसमा चाहिँ मैले यसरी एउटा प्लेटमा घिउ लगाएर, अब यसमा चाहिँ यसरी घिउ लगाएर अब यसमा नै मैले चाहिँ जुन काजु कटलीलाई खनाउन जाँदैछु। यो एकदम तयार भइसकेको छ। अब यसै पिरियडमा यसै सिचुएसन यो हामीहरूको काजु कटली बनाउने एकदम थिक टाइपको पनि हुँदैन, एकदम हामीहरूको चाहिँ यही कन्सिस्टेन्सीको चाहिन्छ हामीहरूलाई। अब यसलाई खनाएर एकछिन यसरी नै राम्रोसँग चलाउनु पर्ने हुन्छ ताकि हामीहरूको जुन यो काजुको कटली बनाउन जाँदैछौँ हामीहरूको यो चाहिँ सेलाएर हामीलाई बनाउनको लागि एकदमै सजिलो हुन्छ। यसलाई सेलाउँदा पनि हामीले धेरै सेलाउनु हुँदैन, हामीहरूको एकदमै टाइट हुन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ ठिक्क सेलाएपछि चाहिँ हामीहरूले यसलाई लगभग यसरी नै 2-3 मिनट यसरी चलाएपछि यो हल्का सेलाउँछ र हामीहरूले चाहिँ यसलाई हल्का सेलाइसकेपछि अब चाहिँ मैले यसमा जुन एउटा प्लास्टिक पेपर लिएको थिएँ, हजुरहरूसँग यदि बटर पेपर छ भने बटर पेपर लिँदा पनि हुन्छ, बटर पेपरमा पनि एकदमै सजिलो हुन्छ। अब यसमा मैले अलिकति घिउ मिलाएर अब चाहिँ यसमा मैले काजु कटलीलाई यसरी राख्न जाँदैछु। अब यसरी राखिसकेपछि यसमा चाहिँ मैले चाहिँ जुन काजु कटलीको सेप दिनको लागि मैले यसमा सबै जुन काजुको ब्याटर छ त्यसलाई खनाएर अब चाहिँ मैले यसलाई यसरी फैलाएर अब यसलाई चाहिँ मैले जुन यो हल्का सेलाइसकेको छ हामीहरूलाई बनाउनको लागि पनि एकदमै सजिलो हुन्छ। अब यसलाई चाहिँ मैले एकातिरबाट फोल्ड गरेर यसलाई मैले बेल्न जाँदैछु। यसरी बेल्नाको सहायताले हामीले सजिलैसँग जुन काजु कटलीलाई सेप दिनको लागि चाहिँ बेलेर राम्रोसँग सेप बनाउन सकिन्छ। ल हेर्नुहोस्, हामीहरूले चाहिँ यसरी सेप बनाइसकेका छौँ, राम्रोसँग यसरी सेप बनिसकेको छ। यसरी हामीहरूले आफूले चाहे अनुसारको हामीहरूको चाहिँ सेप निकाल्न सकिन्छ। यसरी अब यसको बाहिरको निकालेर यसलाई चाहिँ म अब कटिङ गर्न जाँदैछु। यसलाई हजुरको आवश्यकता अनुसार कुन साइजमा कटिङ गर्नुपर्ने हो त्यही साइजमा कटिङ गरेर डायमन्ड सेपको कटिङ गर्नुपर्नेछ। मैले चाहिँ यसमा अब यसरी आफ्नो हिसाबले ठुलो अथवा सानो हजुरहरूलाई डायमन्ड सेपको चाहिँ कटिङ गर्दाखेरि हजुरलाई ठुलो डायमन्ड सेपको बनाउन मन लागेको छ अथवा सानो सेपको डायमन्ड सेप बनाउन मन लागेको छ, आवश्यकता अनुसार बनाउन सक्नुहुनेछ। यसरी नै हामीहरूले चाहिँ पहिला एक हिसाबले हामीहरूले यसरी चाहिँ कटिङ गर्नुपर्नेछ। अब मैले अर्कोतर्फ पनि यसरी काटेर डायमन्ड सेपको कट गरेर चाहिँ यसलाई मैले निकाल्न जाँदैछु। मैले कट गरेर भ्याइसकेको छु। अब हेर्नुहोस्, हामीहरूको काजु कटली बिल्कुल रेडी भइसकेको छ। यो खानको लागि पनि एकदमै टेस्टी हुन्छ र बनाउनको लागि पनि हामीहरूलाई एकदमै सजिलैसँग घरमा बनाउन सकिन्छ। बिल्कुल डायमन्ड सेपको बनेको छ। यसरी हामीहरूले घरमा नै सजिलैसँग काजु कटली बनाउन सकिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने यस भिडियोलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला र अझैसम्म पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र हजुरहरूसँग कुनै प्रतिक्रिया छ भने जानुकाज किचनमा गएर त्यसको कमेन्ट बक्स सेक्सनमा गएर चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। र आजको भिडियो मैले जुन काजु कटलीमा वर्क लगाएको छैन, यसरी हजुरहरूले यदि वर्क लगाउन चाहनुहुन्छ भने यसको माथि लगाउन सकिन्छ सजिलैसँग। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।